अब म चाहिँ के भन्छ अरे यहाँ उसमा अहिले चाहिँ म जिप लाइन नगर्ने, अहिले चाहिँ खास म हल्का नर्मली ट्रेनिङ लिन आएको। यहाँ हाम्रो टप हिल एडभेन्चर यो स्वर्गद्वारी जाने रुटमा छ। अनि हाम्रो भाइले चाहिँ, यो भाइ चाहिँ यहाँको क्रू मेम्बर हो उसको जिप लाइनको। ल भनिदेऊ त हल्का।
यो चाहिँ हाम्रो अब मेन पुली भइहाल्यो। हामी यहाँदेखि यसबाट जान्छौँ हामी तल। अनि यसलाई चाहिँ क्याराबाइनर भन्छ। अनि हाम्रो यसलाई चाहिँ सिलिङ भन्छ। सिलिङले चाहिँ हाम्रो यो 22 क्विन्टल वेट धान्छ भनेर आइएसओ सर्टिफाइड भएको यो बाहिर देशमा भएको हो। अनि हाम्रो यो हजुरले अहिले लगाउनु भएको यसलाई चाहिँ हार्नेस भन्छ।
हार्नेस।
अनि हजुरले अहिले एउटा हेलमेट लाउनु भएको छ।
यो चाहिँ हेलमेट हो सेफ्टीको लागि चाहिँ।
सबै यति नै हो हाम्रो सेफ्टी चाहिँ। हजुर अब यहाँदेखि जानु पऱ्यो भने हाम्रो तल एउटा ब्रेकर हुन्छ, ब्रेक लाउने मान्छे हाम्रो तल बसेको हुन्छ।
यही हो। अनि के भन्छ र यहाँ रोल्पा अनि प्युठान दाङदेखि कोही हुनुहुन्छ भने यदि हजुरलाई जिप लाइन गर्नु मन छ भने यो चाहिँ एकदम लङ्गेस्ट रुटमा पर्छ। टोटल यहाँको लेन्थ कति छ अरे, लम्बाइ कति छ अरे भाइ?
हाम्रो यो 1400 मिटरको हो।
1400 मिटरको रहेछ। अनि यहाँदेखि हजुरहरू कोही पनि यहाँ स्वर्गद्वारी दर्शन गर्न घुम्न आउँदै हुनुहुन्छ भने बाटोमै पर्छ, बाटोदेखि 5 मिटरको डिस्टेन्समा छ। अनि बस्न खानको लागि पनि राम्रो सुविधा छ फोटो सेसनको लागि। अनि लगभग मैले हल्का यहाँ यसको बारेमा चाहिँ इन्फर्मेसन ल्याइहालेँ। अर्कोचोटि चाहिँ म गर्ने गरी आउँछु। अहिले मसँग ठिकै टाइम पनि नमिलेर हो, घर फर्किनुपर्छ भनेर। ल त्यही हो गाइज, आउनु पऱ्यो भने चट्ट आउनु होला। लाइफमा एडभेन्चर थ्रिल पनि गर्न जरुरी छ। यो चाहिँ मेरो बाइचान्स एकचोटि फेरि गरेँ भने यो चाहिँ मेरो सेकेन्ड टाइम हो जिप लाइनको।